जस्तो हेयर ट्रान्सप्लान्ट गर्दाखेरि चाहिँ दिमागमा डाइरेक्ट असर पर्छ भन्ने पनि मैले सुनेको छु, यो कस्तो हो?
Not at all. मेरो आफ्नै पनि कपाल रोपेको मैले 2017 जनवरी 28मा गरेको, अहिले लगभग 8 वर्ष भइसक्यो, बुझ्नुभयो। सो त्यो त्यसमा कहीँ पनि सत्यता छैन। एउटा कुरा चाहिँ के हो भने हाम्रो टाउकोमा कुनै केही गऱ्यो भन्छ नि, तपाईँ झगडा पर्दाखेरि पनि टाउकोमा चाहिँ नहान है भने जस्तो, अथवा बाइक चलाउँदाखेरि पनि अरू कुनै ठाउँमा हामी आर्मर लगाइँदैन, टाउकोमा चाहिँ हेलमेट लगाइन्छ नि त, बुझ्नुभयो। सो त्यो कारणले त्यो टाउको अलिक सेन्सिटिभ एरिया चाहिँ हो। तर डेफिनेटली मैले हजुरहरूलाई के बताउनुपर्छ भने हाम्रो यो टाउको अथवा स्क्याल्पमा यो स्किन सँगसँगै अरू लेयर्सहरू पनि हुन्छन्। हामीले चाहिँ यसलाई स्क्याल्प भन्ने गर्छौँ, स्क्याल्प मसाज गर्ने भन्छ नि। सो स्क्याल्पको चाहिँ तपाईँलाई मैले फर्मुला नै बनाएर भने SCALP भन्छ कि skin, connective tissue, aponeurosis, loose connective tissue, pericranium, cranial bone अनि बल्ल तपाईँको ब्रेनहरू आउँछ, बुझ्नुभयो। भनेपछि कपाल भनेको त यो स्किन म्याक्सिमम् यो कनेक्टिभ टिस्युभन्दा तल त बाँकी 3वटा लेयर हुन्छ, त्यसपछि पेरिक्रेनियम हुन्छ, त्यसपछि हामीले बोनले चाहिँ तपाईँको नसा अथवा ब्रेनलाई चाहिँ वेल प्रोटेक्ट गर्ने भएको कारणले गर्दाखेरि त्यहाँसम्म त त्यो पुगेकै हुँदैन, बुझ्नुभयो। So out of 3000 hair transplant surgeries that I have done, touchwood, by God's grace, अहिलेसम्म त्यस्तो कुनै डरलाग्दो कम्प्लिकेसन्सहरू भएको छैन।